हेलो गाइस, हजुरहरूलाई म के देखाउन गइरहेको छु, यहीँ बसिरहेको थिएँ क्या। हेर्नु न बकुल्ला अहिले कहिले पक्काइदिएको ढुङ्गाले ठाउँको ठाउँ भयो क्या। कस्तो म त माया लाग्यो क्या मारिसकेर चाहिँ। सक्नुहुन्छ गाइस, हेर्नु त प्रायः जिउँदै पो छ होला। हेर्नु न, मरेको छैन क्या, कस्तो लाग्यो क्या, पट्टै ढुङ्गा कहाँ आउँछ त्यो। हेर्नु है, ब्लडै आइरहेको छ, यस्तो फक्कै यहाँ ढाडमै लाग्थ्यो क्या। ढुङ्गा कहाँ उफ्री गयो भन्दैछ। कस्तो यहाँ तलबाट हानेको क्या, यो घाँसको ठाउँ राखेकोबाट सिधा हानेको, यहीँ बसिरहेको थियो यसरी नै, पक्कै ठाउँको ठाउँ गयो क्या। यो चाहिँ यस्तो अचम्म तरिकाले मऱ्यो भने म त छक्क लाग्यो। ओ my God, danger zone. कहाँ गयो त्यो ढुङ्गा उफ्रिएर भनेको थिएँ, यो होला त होइन, गयो मऱ्यो यो। हेर्नु न जिउँदै कक्रिरहेको छ, हल्लिँदैछ गाइस, कस्तो कक्रिरहेछ क्या। ए म त खतरा वेटिलो हुन्छ होला भनेको त नहुँदो रहेछ क्या यो। यस्तो ठुलो वेटिलो त नहुँदो रहेछ नि त यो, होइन? ट्वाक्क लाग्यो, ट्वाक्क लाग्यो। पोलेर चटनी भनेर चाहिँ सोचेको थिएँ ठुलो हुन्छ होला नि, यो त कसम 100 ग्राम पनि नहुँदो रहेछ नि, जिउको मात्र भारी हुँदो रहेछ क्या। अब नै बिचरा माया लाग्यो यार, त्यत्तिकै हान्नेछ ढुङ्गाले, माया लागेर आयो कहिले। टाउकोमा चाहिँ लागेछ कि आँखै फुटेछ नि त हो रहेछ। जिउँदो त हुन्छ कि कतै झोक्रिरहेछ।